Over toward Abraham. Sandeep Lamichhane, Eldorado.
Celebrates Virat Kohli.
Hello नमस्ते, सिटिजन एफएम हेर्दै अनि सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो स्पोर्ट्स जोन। आजको स्पोर्ट्स जोनको यो एपिसोड एकदमै विशेष रहेको छ। विशेष यस कारण रहेको छ किनभने आजको यो स्पोर्ट्स जोनको यो एपिसोड विशेष गरी अब नेपालमा जति पनि चेल्सी सपोर्टर हुनुहुन्छ उहाँहरूलाई यो एपिसोड आजको लागि विशेष रहन्छ, किनभने आज चेल्सी नेपालको अफिसियल सपोर्टर्स क्लब जुन छ त्यसले आफ्नो 12 वर्ष पुरा गरेको छ। सो नेपालमा पनि अब यो प्रिमियर लिगको टिमहरू, लालिगाको टिमहरू फलो गर्ने ट्रेन्ड बढेको छ र आज चाहिँ चेल्सी फ्यानेटिकको चेल्सी सपोर्ट गर्नुहुने सम्पूर्ण जति पनि नेपालमा अफिसियल ग्रुप हुनुहुन्छ उहाँहरूको आज 12 वर्ष पुगेको छ। सो उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु हामी सिटिजन परिवारबाट। र सँगै आज भने हामीले अब एकदमै स्पेसल गेस्टहरूसँग कुराकानी गर्छौँ। सो सुरुमा मैले आज निम्ति आएको छु चेल्सीको सपोर्ट गर्नुहुन्छ उहाँ, त्यहाँ मात्र नभएर नेपालको सान होइन, हाम्रो राष्ट्रको सान हुनुहुन्छ, नेपाल फुटबल टिमबाट खेल्नुहुन्छ, एकदमै प्रोफाइलिक प्लेयर होइन। अब यो यति भन्दै let's introduce हिम। अब जति चेल्सी फ्यानहरू हुनुहुन्छ उहाँहरूलाई पनि गर्वको कुरो हो होइन। म कुरा गर्दैछु भरत खवास। सो स्वागत छ दाइ तपाईँलाई।
Thank you. र यो लाइभ हेरिराख्नु भएको सम्पूर्णलाई मेरो नमस्कार।
जस्तो भरत दाइ होइन, अब कुरा चेल्सीकै त भयो नि होइन, अब चेल्सीको यत्रो फ्यानहरू छ होइन, 12 वर्ष पुरा भएको छ, के भन्न चाहनुहुन्छ? तपाईँ आफै चेल्सी फ्यान हुनुहुन्छ।
सबैभन्दा पहिला त अब चेल्सी नेपालका अफिसियल सपोर्टरहरूलाई चाहिँ अब 12 वर्ष पुरा गरेकोमा चाहिँ धेरै धेरै बधाई र धन्यवाद दिन चाहन्छु र आगामी दिनमा अझै उन्नति प्रगति गर्नुहुन्छ भन्ने शुभकामना पनि दिन चाहन्छु।
ओके, अब दाइलाई मैले अब अलिकति चेल्सीकै हो समग्रमै अब आज यहीबारे कुरा गर्दैछौँ होइन, अलिकति सोध्न चाहेँ होइन, दाइले चाहिँ चेल्सीलाई कसरी सपोर्ट गर्न थाल्नुभयो? जस्तो अब हुन्छ नि यो क्लबलाई अब कसैको केही न केही भएरै सपोर्ट गरेको हुन्छ नि त, कहाँबाट चाहिँ अब म चाहिँ चेल्सी फ्यान भन्ने भयो कि दाइ पछि खेलाडी भइसकेपछि चाहिँ चेल्सी रहेछ है भन्ने जस्तो भयो?
सुरुमा त अब सुरु सुरुमा अब गाउँबाट आउँदाखेरि खेल्न त खेलिन्थ्यो फुटबल, अब खेलाडीहरूको पनि खासै नामहरू त सुनिन्थेन पहिला। अब रोनाल्डोको, अब त्यो ब्राजिलको रोनाल्डो, तिनीहरूको नामहरू सुनिन्थ्यो सुरु सुरुमा होइन। अनि त्यसपछि आएर हरि खड्का, देवनारायण चौधरीहरूको, अब जस्तै दाहरूको नाम सुनिन्थ्यो। त्यसपछि तिनीहरूसँग अब भेट्न पनि एकदमै अब रुचि हुन्थ्यो त्यतिखेर होइन। अनि अरू क्लबहरूको त खासै हामीलाई इन्ट्रेस्ट पनि हुन्थेन, थाहा पनि हुन्थेन, सायद गाउँमा भएको भएर होला। पहिला अब गाउँमा टिभी सिभी पनि नेट सेट पनि नभएको भएर हुनसक्छ, त्यतिखेर खासै इन्ट्रेस्ट त हुन्थेन सानोमा। पछि काठमा एन्फामा पढ्दै गयो बिस्तारै, एन्फामा पढिसकेपछि अब एन्फामा म 8 वर्ष बसेँ र अब फुटबलमै लागिराखेँ। फुटबलमा लागिराख्दाखेरि बिस्तारै बिस्तारै अब गेमहरूको बारेमा पनि अब नेटहरू पछि टिभीहरू आयो, नेटहरू गर्दै गयो, हेर्दै जाँदाखेरि अनि पछि थाहा भयो। त्यसपछि चाहिँ मैले चाहिँ अब चेल्सीलाई कतिखेरदेखि सपोर्ट गरेँ भने मलाई अब मेरो अब हुन त सबै खेलाडीलाई फुटबल मनै पर्छ, सब प्रायः क्लबहरूको खेलाडीहरू चाहिँ मन पर्ने एउटा परि नै हाल्छ, तर पनि आफ्ना एउटा जुन आइडल हुन्छ उसलाई फलो गर्नुपर्ने, फलो गर्छ। अब जस्तै यो खेलाडी जस्तो खेल्न पाए हुन्थ्यो अथवा यो खेलाडीहरूको यो राम्रो छ भन्ने जुन हुन्थ्यो हामीलाई, जुन कोचहरूले पनि ल यो तेरो पोजिसन स्ट्राइकर हो, अब यसको गेमहरू हेर, यस्तो यस्तो भनेर सिकाउनुहुन्थ्यो। त्यतिखेर चाहिँ मैले चाहिँ अनि ड्रोग्बाको चाहिँ अब मलाई अब कति स्कुलमा अथवा स्कुलहरूमा अथवा अब खेल्दाखेरि नै भन्थ्यो यसरी स्ट्राइकर हो, स्ट्राइकरको पोजिसनको खेलाडीहरूको गेम हेर्दाखेरि चाहिँ आफूले पनि धेरै कुराहरू सिक्न सकिन्छ भन्ने कुराहरू गर्नुहुन्थ्यो। त्यसरी नै मैले ड्रोग्बाको गेमहरू फलो गर्दै गएँ। त्यसपछि उसले गर्ने स्कोरहरू अब सिक्ने कोसिस गरिराख्थेँ। अनि त्यसले गर्दाखेरि अब ड्रोग्बा त चेल्सीबाट खेल्थ्यो होइन, अब त्यसले गर्दाखेरि ड्रोग्बाले गर्दाखेरि चाहिँ मैले चेल्सीको फ्यान चाहिँ त्यतिखेरदेखि चेल्सीलाई सपोर्ट गरेँ। त्यसरी चाहिँ चेल्सीको सपोर्टर भएँ म चाहिँ।
ओके, अब दाइलाई मैले के सोध्न चाहेँ भने होइन, दाइ अब आफै पनि खेलाडी हुनुहुन्छ होइन, अब दाइले अब जित हार सबै देख्नुभएको छ होइन, अब हामी चाहिँ अब फ्यान हौँ होइन, अब हामीले त खेलेको हुँदैन, तर अब हामी चाहिँ अब जान्ने हुन्छौँ क्या, जस्तो अब प्लेयरले हान्ने भयो भने होइन यो गोल हान्नुपर्ने यार, यसले हान्न जान्न, यसलाई टिमबाट झिक्दै, यसलाई टिमबाट फ्याल्दै भन्ने हुन्छ नि त हाम्रो मेन्टालिटी चाहिँ होइन। अब कुनै प्लेयरले राम्रो गरेको छैन भने नयाँ प्लेयर साइन गर्नुपर्छ, यो ठिक छैन भने जस्तो हुन्छ। अब दाइ तपाईँ आफै खेलाडी हुनुहुन्छ होइन, तपाईँलाई नि यस्तो फिल आउँछ कि आउँदैन? जस्तो अब हुन्छ नि, अब यसले गोल हान्नुपर्ने, यसले हानेन यार, म भए हानिदिन्थेँ बरु भन्ने त्यस्तो केही हुन्छ दाइ कि तपाईँ खेलाडीको पर्सपेक्टिभबाट हेर्ने
किन फिल त अभियसली हुन्छ। हामीले पनि लाइभहरू हेर्दाखेरि अब यो यसले चाहिँ यसलाई पास दिनुपर्ने, यसले चाहिँ यहाँ गोल हान्नुपर्ने, अथवा यसले चाहिँ हानेको भए हुन्थ्यो, यसले पास नदिएको भए हुन्थ्यो, त्यो चाहिँ भइ नै पक्कै नै हुन्छ फुटबल हेर्ने मान्छेलाई। अब उसले फुटबल खेलाडी होस् या सपोर्टर होस् अथवा जोसुकै होस्, फुटबल प्रेमी होस्, तर त्यस्तो फिल चाहिँ भइ नै हाल्छ पक्कै नै होइन। मलाई पनि त्यस्तो हुन्छ होला, यस्तो यसले हानिदिए हुन्थ्यो अथवा यो बल यहाँ दिए हुन्छ, त्यो अभियसली सबैलाई चाहिँ हुने नै कुरा हो जस्तो लाग्छ मलाई यो चाहिँ।
ओके, अब दाइलाई यो विदेशी फुटबल कुरा गर्दा गर्दै होइन, अलिकति अब नेपाली फुटबल पनि अब कुरा गर्नै पर्छ होइन दाइ, अब आफ्नै देशको फुटबल हो। अब तपाईँ पनि अब विभिन्न डोमेस्टिक फुटबल खेल्नुहुन्छ होइन। मैले अब एउटा अलिकति हामीले हिजो नि डिस्कस गरेका थियौँ क्या, अलिक कस्तो कस्तो लाग्ने कुरा होइन, जस्तो अब नेपालमा अब अहिले तपाईँले नि अब याद गर्नुभएको छ होइन दाइ, अब हामीले आजको 12औं एनिभर्सरी मनाउँदाखेरि जस्तो हामी क्लबहरूलाई फलो गर्छौँ नि, यो चेल्सी होइन, यो आर्सनल, यो यता यो म्यान्चेस्टर भन्दा भन्दै, तर अब त्यो फ्यान त छैन नि त होइन। जस्तो अब नेपाल पुलिस क्लबले जितोस् अथवा आर्मी क्लबले जितोस् अथवा थ्री स्टारले जितोस् भन्ने त छैन दाइ। अब त्यो खास किन नभएको होला दाइ? जस्तो हामी विदेशी क्लबलाई सपोर्ट गर्छौँ होइन, त्यति क्लब त्यो नेपालमा चाहिँ त्यस्तो इस्ट्याब्लिस किन गर्न नसक्यो होला दाइ हामीले?
त्यही अब अलिकति मलाई जहाँसम्म लाग्छ यो हाम्रो अलिकति कमजोर नै देख्छु यसमा चाहिँ। अब क्लबको म्यानेजमेन्टदेखि लिएर अब एन्फाको जस्ट धेरै अब अरू आफ्नो खेलाडीहरूको पनि अब क्लब स्पेसली चाहिँ क्लबहरूको चाहिँ यसमा चाहिँ म अलिकति गल्ती देख्छु, किनकि यसरी चाहिँ एउटा सिस्टम बसाल्नु पर्ने पहिलादेखि नै हाम्रो नेपालमा चाहिँ जुन अब अहिले अब हामी जस्तै अब चेल्सी फ्यान अथवा नेपालमा अब बार्सिलोना फ्यान छ, रियल मड्रिडको फ्यान छ, अब आर्सनलको छ, त्यसरी हाम्रो देशमा अब यो अब मलाई जहाँसम्म लाग्छ मनाङ र थ्री स्टारको बाहेक चाहिँ अहिलेसम्म त्यसरी फ्यानको चाहिँ ग्रुप छैन जस्तो लाग्छ। तर अब अहिले यो विगत यो समयमा चाहिँ धेरै कुराहरू इम्प्रुभ भइरहेछ। जस्तै हाम्रो जस्तै म खेल्ने अवस्था नेपाली आर्मी त्रिभुवन आर्मी क्लबको फ्यान ग्रुपहरू बनिरहेको छ, मच्छिन्द्रको बनिरहेको छ, त्यसरी अलिकति इम्प्रुभ चाहिँ भइरहेछ। अब फ्यान फ्लोइङहरू पनि भइरहेको छ, ग्रुपहरू बनिरहेछ, क्रिएट भइरहेछ। यस्तो भइदियो भने हामी खेलाडीहरूलाई पनि मोटिभेट हुन्छ र जुन फ्यानहरूले अब जस्तै मासमा आएर जस्तै सपोज हाम्रो आर्मी क्लबको गेम भइरहेछ, अब आर्मीको फ्यानहरू आएर सपोर्ट गरिदिनु भयो भने रङ्गशालामा अथवा एन्फामै अथवा कहीँ आएर सपोर्ट गरिदिनु भयो भने ब्यानर ल्याएर फ्ल्यागहरू ल्याएर सपोर्ट गरिदिनु भयो भने खेलाडीलाई चाहिँ जस्तै उसको 100% दिनुपर्ने ठाउँमा उसले 120% दिन्छ, 200% दिन्छ। त्यो चाहिँ फाइदा खेलाडीहरूलाई चाहिँ एउटा मोटिभेटको एउटा माध्यम पनि हो होइन। त्यो चाहिँ अलिकति पहिलादेखि नेपालमा सिस्टम नभएको भएर हुनसक्छ सायद यो। यसमा चाहिँ अब खेलाडीहरूको पनि गल्ती छ र हाम्रो नेपाली जो फुटबल प्रेमीहरूले पनि के सोधिदिनुपर्छ भने नेपाली प्लेयरहरूलाई जति सपोर्ट गरिन्छ त्यति नै हाम्रो देशको फुटबल विकास हुन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि यो फुटबल प्रेमीहरूले, यो फुटबल सपोर्टरहरूले पनि बुझिदिनुपर्छ कि फुटबल हाम्रो नेपालको नेपाली फुटबलहरूलाई पनि सपोर्ट गरिदिनुपर्छ। त्यो चाहिँ सबैको अब कम्युनिकेसनहरू भयो भने अथवा सबैको एकरूपता भयो भने चाहिँ अब क्लबसँग चाहिँ कोअर्डिनेट गर्यो भने फुटबल प्रेमीहरूले चाहिँ पक्कै नै यो कुरा अझ सुध्रिन्छ जस्तो लाग्छ र खेलाडीहरूलाई चाहिँ अझ मनोबल बढ्छ जस्तो लाग्छ। र म एकचोटि के रिक्वेस्ट गर्न चाहन्छु भने यसै जुन अहिले हामी चेल्सी नेपाल भनेर एउटा ग्रुप छ हाम्रो, अब आज अब 12 वर्ष ऊ भयो जस्तै आज एनिभर्सरी जस्तै मानौँ त्यस्तो मनाएको छ। त्यसरी नै चाहिँ एउटा सबै अब हाम्रो देशमा 14वटा ए डिभिजन क्लबहरू छ, सबैको एउटा ग्रुप भइदियो भने त्यो ग्रुप त्यो टिमलाई पनि फाइदा भयो र खेलाडीहरूलाई पनि फाइदा भयो, सपोर्टरहरूलाई पनि फाइदा हुन्छ र त्यसरी चाहिँ देशको फुटबल पनि विकसित हुन्छ जस्तो लाग्छ मलाई।
ओके, सो अब दाइसँग धेरै समय छैन होइन, मैले अब दाइले ट्रेनिङ गर्दा गर्दै बिचमा दाइलाई मैले रिक्वेस्ट गरेर लिएर आएको हो होइन। सो अब दाइलाई मैले एकैचोटि हजुर
होइन ट्रेनिङ त होइन, जसो घरमै अब यसो आफ्नो फिटनेसको लागि अब अहिले यो लकडाउनको बेलामा, अब यो महामारीको बेलामा चाहिँ अब ग्राउन्डमा गएर खेल्न पाइँदैन, अब घरमै बसेर एक्सर्साइजहरू गर्ने यताउता। अब म चाहिँ अब बिहान उठिसकेपछि एकछिन छोरीसँग खेल्दाखेरि अलिक ढिलो हुन्छ, अनि त्यसले गर्दाखेरि 9-10 बज्छ गर्दा गर्दा एक्सर्साइज गर्दा 1-1.5 घन्टा गर्दाखेरि अलिक ढिलो भयो, अनि त्यसले गर्दाखेरि हो। खासै त्यो ट्रेनिङमा त त्यसो ट्रेनिङ होइन कि आफ्नो एउटा जुन फिटनेसलाई चाहिँ आफ्नै रुममा चाहिँ बसेर गरिरहेको थिएँ, त्यही नै हो।
जे होस्, अब दाईको मैले पर्सनल टाइम होइन एकदम लिएर आएको छु। सो दाईलाई म धेरै समय लिन चाहन्न होइन। दाईलाई मैले एकैचोटि दुईवटा क्वेसन सोधेँ, अन्तिम क्वेसन पनि सोधेँ होइन। दाई, मलाई अब फेरि यो हाम्रो डोमेस्टिक फुटबल र उताको फुटबल जोड्न मन लाग्यो होइन।
हजुर
जस्तो अब यो चाहिँ अब मलाई चाहिँ अब क्लबहरूको के हुन्छ थाहा भएन होइन दाई।
हजुर
उता हाम्रो इन्टरनेसनलमा चाहिँ जस्तो अब कसलाई कुन, जस्तो हिजो भर्खर चेल्सीले होइन काई हाभर्ट्सलाई साइन गर्यो, अब हाम्रो डोमेस्टिकमा चाहिँ होइन अब यो सिजन कसलाई साइन गर्यो, के साइन गर्यो होइन, अब कसरी साइन गर्यो, स्टार प्लेयर को हो, अनि त्यसपछि तपाईँको अब म्याचहरू कहिले खेल्छ भनेर मिडियामा त्यति देख्नै पाइँदैन होइन।
हजुर हजुर हजुर।
जस्तो अब क्रिकेटमा हेर्नुभयो भने क्रिकेटमा त एकदम त्यो नेपालकै डोमेस्टिक क्रिकेटमा पनि त अब यो गेम हो, यो खेलाडीलाई साइन गर्यो यताउता भनेर आउँछ नि त। तर अब फुटबलमा कसलाई साइन गर्यो, किन साइन गर्यो, को ल्यायो, स्टार प्लेयर को हो, कहाँ गेम हुन्छ, रङ्गशालामा हुन्छ कि उता एन्फाको स्टेडियममा हुन्छ, केही थाहा हुँदैन दाइ। अब एउटा क्वेसन चाहिँ मेरो होइन दाइ, प्रमोसन पनि अलिकति क्लबहरूको नपुगेको हो कि खास के हो दाइ? एउटा भन्दा दुइटै क्वेसन मैले यसमै समाप्त गरेँ दाइ।
त्यही हो, अब यसमा मैले अघि पनि भनिहालेँ, हाम्रो क्लबहरूको पनि धेरै अब क्लबहरू पनि खासै त्यो प्रमोसनहरू जुन एड गर्नुपर्ने, एडभर्टाइज गर्नुपर्ने अथवा राम्रो प्लेयरहरूलाई ल्यायो भने मिडियामा दिनुपर्ने, यो प्लेयर यतिमा आयो, यतिमा त्यो आयो भनेर चाहिँ त्यो प्रमोट गर्नुपर्ने, त्यो नै हुँदैन हाम्रो देशमा। त्यो नै एउटा अब के हो, दुःख लाग्दो कुरा हो होइन। त्यो चाहिँ अब क्लबले नै इन्ट्रेस्ट दिएर गर्नुपर्ने कुरा हो। त्यो भइदियो भने क्लबको रेपुटेसनदेखि लिएर खेलाडीहरूको सबै कुरा रेपुटेसनहरू बढ्छ नि त। त्यसले गर्दाखेरि मैले अघि पनि भने क्लबहरूको म्यानेजमेन्ट नै यसमा चाहिँ अब मैले गल्ती देखिरहेको हुन्छु कति कुराहरू होइन। त्यो चाहिँ राम्रो गरिदियो भने राम्रो हुन्छ। अनि कस्तो छ भने नेपालमा चाहिँ जस्तै विदेशमा चाहिँ कस्तो छ भने अब होम अवेको सिस्टम हुन्छ, त्यसमा सबै तिनीहरूको सिस्टममा चल्ने भएको भएर हाम्रो न होम अवे म्याचै हुँदैन, भए पनि एउटै ग्राउन्डमा खेल्नुपर्ने हुन्छ, रङ्गशाला कि त एन्फामा। त्यही पनि अब अस्ति अहिले भर्खर रङ्गशाला अब केही महिना अगाडिदेखि मात्रै सुरु भएको हो, एक वर्ष जति भयो, नभए त अब भूकम्पले क्षति हुँदाखेरि त्यो ग्राउन्ड हाम्रो एन्फामा मात्रै थियो, एन्फामा मात्रै गेम सञ्चालन हुँदाखेरि होम अवेको सिस्टम हुँदैन थियो। त्यसले गर्दाखेरि हामीलाई समस्या हुन्थ्यो यो कुरा होम अवेको सिस्टममा। अनि यो यसमा चाहिँ अब नेपालको ग्राउन्डको एउटा समस्या भयो। अर्को त के को समस्या छ भने जस्तै हाम्रो नेपालीमा चाहिँ कुनै पनि खेलाडीलाई चाहिँ 3 वर्ष, 4 वर्ष अथवा एक वर्ष त कन्ट्र्याक्ट गरि नै हाल्छ हाम्रो नेपालमा। तर विदेशको जस्तो चाहिँ 3 वर्षसम्म ल चेल्सीले यो प्लेयरलाई जस्तै यो अर्को अब तीनजना प्लेयर, चारजना प्लेयर, नयाँ प्लेयरहरूलाई चाहिँ कन्ट्र्याक्ट गरिसक्यो भन्दाखेरि यति वर्षको लागि भनेर चाहिँ उनीहरूले कन्ट्र्याक्ट गर्छ। हाम्रो नेपालमा चाहिँ के हुन्छ भने 1 वर्षको लागि मात्रै हुन्छ क्या। जस्तै असारमा साइन गर्यो भने अर्को वर्षको असारसम्म मात्रै साइन हुन्छ क्या। अनि त्यसले गर्दाखेरि खेलाडीहरू त्यो 1 वर्ष त्यहाँ बस्दा बस्दै अब घरि हाम्रो फेरि स्टेबल पनि छैन, सधैँ गेम भइराख्दैन पनि। अनि त्यसले गर्दाखेरि चाहिँ खेलाडीले 1 वर्ष यहाँ बस्दा अर्को वर्ष अर्कोमा ऊ हुँदाखेरि त्यो राम्रोसँग न्युज पनि हुँदैन। कमसेकम एटलिस्ट खेलाडीहरूलाई 2 वर्ष 3 वर्षको कन्ट्र्याक्ट गर्ने जुन सिस्टम राखिदियो भने त क्लबहरूले पनि ल 2 वर्षको लागि यो खेलाडी हाम्रो क्लबमा अनुबन्धन भयो भनेर त्यो सिस्टम पनि अब एन्फाले बनाइदियो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। तर त्यो सिस्टमै नभएको भएर चाहिँ यो समस्या आइरहेको छ जस्तो लाग्छ।
ओके
त्यति अब
ओके दाइ, सो यतिमै अब दाइलाई मैले आजलाई यो सोबाट चाहिँ आइदिनु भयो, धेरै धेरै धन्यवाद दाइलाई होइन। सो फेरि पनि
फेरि म एउटा सानो मेसेज दिन चाहन्छु हाम्रो ग्रुप चेल्सी नेपालको ग्रुपमा। चेल्सी अब अहिले चेल्सी नेपालको आज 12औं एनिभर्सरी नै भनौँ न होइन।
हुन्छ दाइ।
अब 12औं एनिभर्सरीमा मलाई हेरिराख्नु भएको सम्पूर्णलाई मेरो एकचोटि नमस्कार भन्न चाहन्छु। र त्यसको साथसाथै 12 वर्ष पुरा सफलताको साथ 12 वर्ष पुरा गरेकोमा धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। र आगामी दिनमा अझै उन्नति प्रगति होस्। र यही जुन चेल्सी नेपालको एउटा जुन हामीले सिस्टम उ गरेका छौँ त्यसमा चाहिँ हामीले जस्तै हाम्रो यो ग्रुपमा चाहिँ धेरै मेम्बरहरू छौँ हामी, त्यसरी नै चाहिँ अब नेपालको क्लबहरूको पनि कुनै एउटा आफ्नो मनपर्ने क्लब, सबैको त एउटै मनपर्ने क्लब त हुँदैन नेपालमा पनि, तर आफ्नो आफ्नो मनपर्ने क्लबहरूमा चाहिँ एउटा ग्रुप फर्मेसन गरेर यसरी नै चाहिँ खेलाडीहरूलाई मोटिभेट गरौँ, नेपाली प्लेयरहरूलाई पनि। नेपाली प्लेयरहरू मोटिभेट हुनु र नेपाली फुटबल खेलाडीहरू राम्रो हुनु भनेको हाम्रो देशको फुटबल राम्रो हुनु जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि चाहिँ जुन हामी चेल्सी नेपालको ग्रुपका मेम्बरहरू छौँ उहाँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने यसरी एउटा नेपाली क्लबको खेलाडीहरूलाई क्लबहरूलाई पनि प्रमोट गरौँ। त्यो नेसेसरी छ हाम्रो देशको फुटबललाई जुन हाम्रो लेभलबाट यति गर्न सक्छौँ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि चाहिँ यो एउटा चाहिँ मेरो सानो रिक्वेस्ट भयो सम्पूर्ण अब चेल्सी नेपाल हेरिराख्नु भएको अहिले सम्पूर्णलाई मेरो तर्फबाट चाहिँ आग्रह छ। र आगामी दिनहरूमा चाहिँ अझै उन्नति प्रगति र शुभकामना दिन चाहन्छु हजुरहरूलाई। र अब आउने लिगमा चेल्सीलाई पनि अब म्यासेज त नजाला, त्यही पनि अब यही ग्रुपको थ्रुबाट चाहिँ अब चाहिँ मेरो तर्फबाट र मेरो परिवारको तर्फबाट हजुरहरूलाई चाहिँ अब पनि शुभकामना र चेल्सीले पनि आगामी लिगमा चाहिँ अझ राम्रो गरोस् र लिग च्याम्पियन होस् भन्ने चाहिँ एउटा विस गर्न चाहन्छु र wish you all the best भन्न चाहन्छु हजुर सम्पूर्णलाई। र यो लकडाउनको जुन यो महामारी छ अहिले कोभिड-19को, त्यसको लागि चाहिँ अब अहिले सरकारले तोकेको यो जुन लकडाउन छ त्यसमा चाहिँ सबैजना चाहिँ अब सरकारको जुन रुल्स एन्ड रेगुलेसनहरू छ, जुन उनीहरूले बनाएको एउटा नियम छ त्यसलाई चाहिँ पालना गरिदिउँ र यो कोभिड-19लाई चाहिँ फैलिनुबाट रोकौँ र आफू पनि बचौँ र आफ्नो घर छिमेकी अब आफन्तहरूलाई चाहिँ पनि बचाउन आग्रह गर्दछु। धन्यवाद। नमस्ते। जय फुटबल, जय चेल्सी।
हस् दाइ, अब हस् दाइ, व्यस्त समय दिनुभयो दाइ, दाइलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you भाइ, thank you so much.
Okay, so अब चेल्सी नेपालकै कुराकानी गरिरहेछौँ एन्ड यस हामीसँग एकदमै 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 विशेष अतिथि हुनुहुन्छ। यदि तपाईँले डोमेस्टिक फुटबल, नेपालको फुटबललाई फलो गर्नुहुन्छ भने तपाईँले रेगुलर देखेको फेस हो। एन्ड यस चेल्सीको जति पनि फ्यान्स हुनुहुन्छ यहाँहरू प्राउड हुनुपर्ने मोमेन्ट पनि हो, किनभने नेपाली फुटबलको जुन एउटा फेस छ होइन, तपाईँले कमेन्ट्रीमा देख्न सक्नुहुन्छ, फुटबल एनालाइसिसमा देख्नुहुन्छ, जताततै नेपाली फुटबल भन्ने बित्तिकै one man comes in our mind, उहाँ हुनुहुन्छ Sanjeev Shirpakar. So he is also Chelsea fan. उहाँलाई हामीले आज यस पोडकास्टमा बोलाएका छौँ। यहाँ उहाँसँग कुराकानी गर्ने एउटा सौभाग्य प्राप्त भएको छ हामीलाई। सो स्वागत छ दाइ कार्यक्रममा।
धन्यवाद कृष्ण भाइ, thank you so much.
Okay, so अब सुरुवात चेल्सी नेपालबाटै गरौँ होइन। अब आज 12th anniversary पुगेको छ, सम्पूर्ण चेल्सी फ्यानलाई के भन्न चाहनुहुन्छ?
Congratulations to all the Chelsea fans. म पनि यो चेल्सी फ्यान्सहरूको यो अफिसियल पेजमा चाहिँ नि सुरुवाती दिनदेखि नै जोड्न पाएको पनि म जानकारी गराउन चाहन्छु। सुरुवाती समयमा जब सुमन भाइ यसै गरी अस्तित्व भाइहरूले सञ्चालन गरेको अवस्था थियो, त्यसपछि दिपेश तिमिल्सिना भाइहरू, म सुरुवाती दिनदेखि नै उहाँहरूसँग निकै नै निकट रहेर यो चेल्सीको अफिसियल हाम्रो जुन फ्यान पेज छ फेसबुकमा, यसमा आफ्नो केही भनाइहरू राख्ने, उहाँहरूसँग समय समयमा इन्ट्रेक्ट गर्ने त्यो खालको अवसरहरू प्राप्त भइरहेको छु। र बिचमा केही ग्याप पनि भयो, त्यसपछि पनि हाम्रो एजिएममा पनि म पार्टिसिपेट भएको छु र आज 12 वर्ष पुरा भएको अवसरमा निकै नै खुसी लागेको छ। 12 वर्ष पुरा भयो 2008मा जब फेसबुक नेपालमा भनौँ न सुरु हुन थाल्यो, अधिकांशले चलाउन थालेको 2008देखि नै हो जस्तो लाग्छ मेरो विचारमा। र त्यस लगत्तै एउटा चेल्सी एफसीबाटै आधिकारिकता पनि प्राप्त गरेको अवस्था थियो र त्यो अवसरमा आज 12 वर्ष पुरा गरेको अवसरमा सम्पूर्ण चेल्सी एफसी फ्यान्सहरू, नेपाली दाजुभाइहरूलाई बधाई दिन चाहन्छु।
ओके, सो दाइलाई मैले अब त्यो 12 वर्षभन्दा अगाडिको इतिहासमा लान चाहेँ होइन, जस्तो यो फ्यान क्लब सुरु नहुँदाखेरि होइन चेल्सी फ्यानहरू कसरी भेला हुन्थे भन्ने उत्सुकता होइन, अब त्यो जान्न मन लाग्यो मलाई। अनि अर्को भनेको चाहिँ अब जस्तो त्यो फर्स्ट इयरमा जुन त्यो अब सुरु सुरुमा चेल्सी नेपाल फ्यानको जुन गतिविधिहरू हुन्थ्यो होइन, त्यति बेलाको गतिविधि र अहिलेको गतिविधिमा कति के ग्रो भएको देख्नुहुन्छ नेपालमा समग्रमा नेपाली फुटबल नै होइन, यो फ्रेन्चाइज सरी फ्रेन्चाइज भन्न पुगेछु, यो प्रिमियर लिगहरू यो बाहिरको फुटबलहरू जुन हामी फलो गर्छौँ होइन, त्यसको ग्रोथ कतिको देख्नुभएको छ तपाईँले यो पहिलेदेखि अहिलेसम्म आइपुग्दा?
तपाईँको पहिलो क्वेसन अफिसियल्ली यो फ्यान क्लब गठन हुनुभन्दा अगाडि भनौँ न फेसबुक नै नभएको अवस्थाको पनि कुरा गरौँ होइन। विशेष गरी चेल्सी फ्यान्सहरूको सङ्ख्या बढ्न थालेको चाहिँ जोसे मोरिनोको एन्ट्री चेल्सीमा एज अ म्यानेजर भइसकेपछि हो जस्तो लाग्छ। हुन त म आफै पनि जोसे मोरिनोले चेल्सी ह्यान्डल गरिसकेपछि यसलाई चाहिँ निकै नजिकबाट फलो गर्न थालेको र एउटा फ्यानको रूपमा पनि यस क्लबको हरेक गतिविधिमा संलग्न हुने गरेको थिएँ। र विगतमा ठुल्ठुलो स्क्रिनहरूमा पनि स्क्रिनिङ पनि गर्दथ्यो त्यो बेला पनि है, जस्तै स्पोर्ट्स बार भन्ने थियो, त्यसै गरी ठमेलको अरू रेस्टुरेन्ट्सहरू र विभिन्न स्थानमा यसै गरी स्क्रिनिङहरू हुने गर्दथ्यो। त्यो बेला सङ्गठित रूपमा चेल्सी फ्यानहरू भेला भएर हेर्ने त्यस्तो खालको चलन त थिएन, तर रेगुलरली ती ठाउँहरूमा, ती रेस्टुरेन्ट्सहरूमा, पब्सहरूमा र स्पोर्ट्स बारहरूमा जाँदा जाँदै पनि धेरैजनासँग एउटा आत्मीय सम्बन्ध रहन गएको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। ती सुरुवाती दिन थाकाका साथीहरूसँग आज पनि नियमित रूपमा संवाद हुने गर्छ, चेल्सी फुटबल क्लबको विषयमा कुराकानीहरू हुने गर्दछ। र त्यो थियो यो चेल्सी फ्यान अफिसियल्ली फर्म हुनु अगाडिको कुरा। र फर्म भइसकेपछि सुरुवाती दिनमा हाम्रो सुमन नेपाल भाइ, अस्तित्व शर्मा भाइहरूले चाहिँ निकै मेहनत गरेको मलाई अझै पनि राम्रोसँग याद छ। त्यसपछि मैले अघि नै भने दिपेश भाइहरू लगायत अन्य थुप्रै चेल्सी फ्यान्स नेपाली भाइहरूको चाहिँ नि सक्रियता रहेको छ। र विगतमा र अहिले के फरक छ भन्ने तपाईँको प्रश्न, कतिको ग्रो भइराखेको छ भन्ने प्रश्न पनि यहाँले गर्नुभयो। ग्रोथ अवश्य पनि भइराखेको छ र दिनदिनै मच्योर पनि हुँदै गइराखेको मैले महसुस गरेको छु। र यसले एउटा के पनि स्पष्ट गर्छ भने नेपालमा फुटबलको क्रेज निकै निकै नै बढी छ। चेल्सी नेपालको मात्र कुरा होइन, अन्य इङ्ग्लिस प्रिमियर लिग क्लबहरू होस् या लालिगाका क्लबहरूको पनि अफिसियल फ्यान क्लबहरू पनि अस्तित्वमा आइसकेको अवस्था र निकै नै सक्रिय रहेको छ। र यसले एउटा भनौँ न एउटा स्पोर्ट्सम्यानसिप स्पिरिट पनि डेभलप गरेको छ जस्तो लाग्छ। यसलाई कुन अर्थमा म भनिरहेको छु भने खेल दौरान उहाँहरू एक आपसमा आरोप प्रत्यारोप गर्नुहुन्छ, एक किसिमले भर्चुअल फाइट नै भएको हामी देख्न सक्छौँ विभिन्न अफिसियल फ्यान पेजहरूमा। तर खेल सकिसकेपछि उहाँहरू बिच पनि निकै नै आत्मीयता रहेको मैले पाएको छु। विभिन्न स्थानमा भेट हुन्छ विभिन्न क्लबका आधिकारिक अफिसियल फ्यानहरूसँग, उहाँहरू भेट्दाखेरि निकै नै आत्मीयताका साथ भेट गर्नुहुन्छ। र यो अर्थमा यसले आपसी भाइचारा र सौहार्दपूर्ण वातावरण बनाइरहेको र आपसी सद्भाव वृद्धि गरिरहेको मैले पाएको छु।
ओके, सो अब दाइलाई अलिकति अब एउटा भनौँ न डोमेस्टिक फुटबल सम्बन्धी क्वेसन होइन। अब दाइले अति डोमेस्टिक फुटबल कसैले देख्नुभएको छैन। प्रश्न के हो भन्दा अब आज एउटा एउटा खुसीको पल पनि हो होइन, तर एउटा अलिकति अब हाम्रो नेपाली फुटबलको लागि चाहिँ अलिक कस्तो कस्तो पल जस्तो पनि लाग्छ क्या मलाई, किनभने हामीले अब 12 एनिभर्सरी चेल्सीको मनाइरहेका छौँ होइन, तर अब सपोज होइन अब आज अब 12 एनिभर्सरी फर मनाङ मस्याङदी भन्ने त छैन नि त। अब त्यस्तो अब नेपाली डोमेस्टिक क्लबहरू जुन छ होइन, त्यहाँ त्यो क्लबहरू अब मैले जोड्न चाहेको प्रश्न चाहिँ जस्तो हामी इन्टरनेसनल फुटबल जुन लेभलमा फलो गरिरहेका छौँ होइन, डोमेस्टिक फुटबलमा त त्यो क्रेज देखिएन होइन। जस्तो अब तपाईँको क्रिकेटको कुरा गर्ने हो भने होइन, अब क्रिकेटमा पनि अब अहिले आएर क्रेज देखिन्छ क्या, जस्तो तपाईँको इपिएल पिपिएलमा राम्रै क्रेजहरू देखिन्छ, तर हाम्रो ए डिभिजन लिगमा फेरि त्यो देखिँदैन। अब फ्यान नभएको भन्न पनि मिलेन, अब फ्यान हुँदा हुँदै पनि डोमेस्टिक फुटबलमा चाहिँ किन यस्तो क्रेज देख्न सकेन जस्तो लाग्छ यसलाई?
निकै नै समय सान्दर्भिक प्रश्न गर्नुभयो, धन्यवाद त्यसको लागि ग्रीष्म भाइलाई। नेपाली फुटबल एउटा यस्तो अवस्थाबाट गुज्रिरहेको छ, निकै नै कठिन मोडमा छ यतिखेर नेपाली फुटबल। विगतमा इतिहास तपाईँले कुरा गर्नुहुन्छ भने जतिखेर न्युरो टिम भन्नुहोस् या आरसिटी, सङ्कटा लगायतका काठमाडौँका भित्री काठमाडौँका क्लबहरू खेल्ने गर्दथे, त्यो एरिया नै सुनसान हुने गर्दथ्यो। सम्पूर्ण ती क्लबहरूका समर्थकहरू दशरथ रङ्गशालामा भेला हुने गर्दथे। यसै गरी ललितपुरबाट फ्रेन्ड्स क्लब भन्नुहोस् या थ्री स्टार क्लब भन्नुहोस्, चाबाखेल युथ क्लब भन्नुहोस्, यी क्लबहरू खेल्दाखेरि स्थानीय जुन लोकल ठाउँहरू सुनसान हुने गर्दथ्यो। त्यसको अर्थ सम्पूर्ण अधिकांश मानिसहरूको चाहिँ नि त्यो बेला भेट हुने स्थल भनेकै दशरथ रङ्गशाला हुने गर्दथ्यो। सम्पूर्ण टोल नै उठेर आउने गर्दथ्यो, सम्पूर्ण सहर नै उठेर आफ्नो टिमलाई सपोर्ट गर्ने अवस्था थियो त्यो बेला। र बिचमा विभिन्न कारणले गर्दाखेरि फुटबलको क्रेज केही घटेको पक्कै पनि हो। र अब हाम्रो एउटा दायित्व र जिम्मेवारी यो पनि रहेको छ। म एज अ थ्री स्टार क्लबको महासचिव पनि हाम्रा सम्पूर्ण फ्यान्सहरूलाई, चेल्सी एफसी नेपालको फ्यान्सहरू मात्र नभइकन अन्य EPL club, La Liga club या इटालियन सेरिया क्लबका फ्यानहरू, अन्तर्राष्ट्रिय फुटबलका फ्यानहरू जति पनि हुनुहुन्छ, उहाँहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि कृपया तपाईँहरू पनि नेपाली फुटबललाई फलो गर्नुहोस्, माया गर्नुहोस्। नेपालमा फुटबलको क्रेज निकै निकै नै रहेको छ, यसमा कुनै शङ्का नै छैन। तर अब हामीले डेभलप गर्नुपर्ने भनेको कल्चर, विशेष गरी फ्यान कल्चर। कुनै पनि फुटबल क्लबको मूल सम्पत्ति भनेकै उक्त क्लबका फ्यानहरू नै हो। तसर्थ नेपाली फुटबल फ्यान्सहरू जो विदेशी क्लबहरूलाई सपोर्ट गर्नुहुन्छ, हो त्यो लेभलको, त्यो स्ट्यान्डर्डको फुटबल नेपालमा हुँदैन, अवश्य पनि हुँदैन। तर हामीलाई हाम्रो आफ्नै देशको फुटबललाई विकास गर्नको लागि तपाईँ हामी नै लाग्नुपर्ने हुन्छ। तसर्थ सम्पूर्ण फुटबल फ्यानहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु। हुन त अहिले पेन्डेमिकको अवस्था छ, फुटबल गतिविधिहरू शून्य प्राय भएको अवस्था छ र जब एउटा सहज वातावरण हुन्छ, नेपालमा फुटबल गतिविधिहरू सुचारू हुन थाल्छ, आफूलाई मन परेको कुनै क्लब पनि, कुनै पनि क्लबलाई सपोर्ट गर्नुहोस्, एउटा छान्नुहोस् तपाईँहरू, होइन? अहिलेसम्म कुनै पनि क्लबको फ्यान हुनुभएको छैन भने छान्नुहोला, त्यो क्लबलाई सपोर्ट गर्दै दशरथ रङ्गशालामै गएर टिकट किनेर नै फुटबल हेर्नुहोला। ती क्लबहरूको मर्चेन्डाइजेसहरू यदि उपलब्ध छ भने ती मर्चेन्डाइजेसहरू पनि खरिद गर्नुहोला। यसरी नै कुनै पनि क्लब सर्भाइभ हुन सक्छ र यसरी नै कुनै क्लबले नेपाली फुटबल विकासको लागि आफ्नो तर्फबाट योगदान दिन सक्दछ। नेपालमा एउटा अफिसियल फ्यान क्लबको कुरा गर्नु पर्दाखेरि आजभन्दा लगभग 6 वर्ष अगाडि सुरुवात भएको थियो। मनाङ मर्स्याङ्दी क्लबको अफिसियल फ्यान क्लब रहेको छ एमएमसी फरएभर, र त्यो गठन भएको भोलिपल्ट नै थ्री स्टार क्लबको पनि फ्यान क्लब गठन भयो, we are stars. र अन्य क्लबहरूको पनि अफिसियल फ्यान क्लबहरू खोल्ने अवस्थामा रहेको छ। यो अहिले सुरुवाती चरणमै रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। अन्य क्लबहरूले पनि यसै गरी अफिसियल फ्यान क्लबहरू खोलेको खण्डमा र देशव्यापी रूपमै आफ्नो फ्यानहरूको सङ्ख्या बढाउँदै जान सकेको खण्डमा अवश्य पनि नेपाली फुटबलले एउटा छुट्टै र विकासको गति लिने र एउटा सकारात्मकताको बाटोमा अघि बढ्ने कुरामा दुई मत छैन नै।
ओके, मैले यहीँ एउटा क्वेसन जोड्न चाहेँ दाइलाई होइन। जस्तो अब हामी मिडियाको अनि क्लबको पनि म चाहिँ दोष देख्छु होइन। नेपाली फुटबल र मिडिया कसैले एकदम राम्रोसँग बुझेको छ भने त्यो सञ्जीव दाई हो। प्रश्न मैले यहाँ के जोडेँ भने दाई होइन, जस्तो अब विदेशी क्लबहरूको हामीले हेर्छौँ भने होइन, टक्क हुन्छ क्या उसको चाहिँ, अब यो प्लेयर साइन गर्दैछ, यति स्यालेरीमा ल्याउँदैछ, यो चाहिँ क्याप्टेन, यो चाहिँ यो प्लेयर चाहिँ तिमीहरूले हेर्नुपर्छ है भन्ने हुन्छ होइन। तर अब दाइ थ्री स्टारसँग पनि एसोसिएट हुनुहुन्छ होइन, अब यस्तो त देखिँदैन नि त होइन। जस्तो अब थ्री स्टारको यो स्टार प्लेयर हो, यसलाई हामीले साइन गरेका छौँ, यतिमा साइन गरेका छौँ र यसलाई हेर्नुपर्छ, यो खेलाडी हो, यो प्लेयर्स टु वाच आउटमा भन्ने कुरो छैन। अनि अर्को भनेको अब जस्तो दाइ अब क्रिकेटमा त तपाईँको अहिले जुन एभरेस्ट प्रिमियर लिग हुन्छ होइन, धेरै एडभर्टिजमेन्टहरू देख्न पाइन्छ क्या, यो आउँदैछ त्यो आउँदैछ, यसलाई यतिमा साइन गऱ्यो भनेर होइन। तर फुटबलमा त एडभर्टिजमेन्ट पनि थाहा हुँदैन दाइ होइन। अब को प्लेयर कहिले खेल्छ, कहिले गेम हुन्छ, कहाँ हुन्छ, रङ्गशालामा हुन्छ कि एन्फाको कम्प्लेक्समा हुन्छ, त्योसम्म पनि जानकारी हुँदैन क्या। त्यो चाहिँ अब मिडिया र यो जुन टिम छ तिनीहरूको पनि केही हदसम्म दोष त होला नि त होइन है।
हजुर, यसमा म मिडियालाई चाहिँ नि त्यति दोष दिइहाल्न चाहन्न। मिडियाको कुरा गर्नु पर्दाखेरि एउटा टेलिभिजन राइट्स कुनै एउटा टेलिभिजन च्यानलले पाएको हुन्छ लिग फुटबल लगायत अन्य फुटबलिङ एक्टिभिटिजहरूलाई लाइभ ब्रोडकास्ट गर्नुको लागि। हुन त पछिल्लो केही समय चाहिँ नि त्यति निरन्तर रूपमा त्यति प्रायोरिटीका साथ ती म्याचेसहरू लाइभ हुन सकेन। आशा गरौँ अब यो पेन्डेमिक सकिएपछि एउटा सहज वातावरण भइसकेपछि आयोजना हुने लिग लगायतका अन्य नकआउट टुर्नामेन्टहरूलाई टेलिभिजन राइट्स होल्डर टेलिभिजन च्यानलले प्राथमिकताका साथ एउटा व्यवस्थित ढङ्गले एउटा प्रोफेसनल वेमा लाइभ ब्रोडकास्ट गर्नेछ र अन्य च्यानलहरूले पनि मोफसलका टुर्नामेन्टहरू लगायत काठमाडौँमै हुने अन्य नकआउट टुर्नामेन्टहरू जुन एन्फासँगै समन्वय गरेर अथवा मोफसलको प्रतियोगितामा स्थानीय आयोजकसँग समन्वय गरेर ती खेलहरूलाई प्रत्यक्ष प्रसारण गर्न सकिन्छ, एउटा बाटो भयो। र अर्को कुरा, मिडियाले अति नै उच्च प्राथमिकता दिएको छ नै नेपाली फुटबललाई, अन्य खेलभन्दा पनि क्रिकेट फुटबललाई चाहिँ नि निकै नै प्राथमिकता दिएको छ। र यहाँनिर अर्को एउटा म कुरा के पनि जोड्न चाहन्छु भने क्रिकेट र फुटबललाई तुलना गर्न मिल्दैन, यो नितान्त फरक खालको खेल हो। र क्रिकेटको कुरा गर्दाखेरि क्रिकेटमा क्लब कल्चर छैन, त्यहाँ डी डिभिजन या सी डिभिजन बी डिभिजन खेलेर ए डिभिजन खेल्ने त्यो खालको छैन। फ्रेन्चाइज लिगहरू मात्रै अहिले निकै नै पपुलर भइराखेको छ। यो कमर्सियल्ली पपुलर हुने खालको टुर्नामेन्टहरू हो अवश्य पनि। फुटबलमा त्यो खालको कसैले गर्ने सोच्दछ भने त्यो उदाहरणको लागि भारतमा I league र आइएसएल आयोजना हुने गर्दछ र आइएसएल फ्रेन्चाइज लिग हो भने I league चाहिँ नि एउटा आधिकारिक लिग हो जुन भारतीय फुटबल सङ्घले आयोजना गर्छ। आइएसएल एउटा कमर्सियल लिग जुन लिगमा बढुवा छैन घटुवा छैन, मात्रै कमर्सियल लिग हो, त्यो पैसा कमाउने उद्देश्यले मात्र आयोजना गरिएको। यसलाई एक किसिमले सकारात्मक रूपमा पनि हेर्न सक्छौँ हामी, खेलाडीहरूलाई एउटा आत्मनिर्भर हुनको लागि एउटा राम्रो कमाईको बाटो हुन सक्दछ। तर यहाँलाई जानकारी गराउँ, फिफा एएफसीले पनि भारतलाई भनिसकेको छ तिमीहरूले दुईटा लिग सञ्चालन गर्न पाउँदैनौ, दुईटालाई एउटा बनाऊ या आधिकारिक कुनै त्यो मात्रै सञ्चालन गर भनेर भनिसकेको अवस्था छ। र यो जुन आधिकारिक लिग र कमर्सियल लिगको बिचमा फरक हामीले देखिरहेका छौँ, भारतमै पनि निकै नै राम्रो मार्केटिङ भइरहेको हुन्छ कमर्सियल लिगको, त्यहाँ खेलाडीहरूलाई पनि एउटा राम्रो रकममा अनुबन्धित गरिएको हुन्छ, किनभने त्यो निकै नै छोटो समयको लागि मात्र आयोजना गरिएको हुन्छ। र जुन आधिकारिक लिगहरू हो त्यसको लागि वास्तवमा कुनै पनि क्लबले खेलाडीलाई कम्तीमा पनि एक वर्षको लागि अनुबन्धन गर्नुपर्ने हुन्छ। यद्यपि नेपालमा केही वर्षदेखि त्यो प्र्याक्टिस ब्रेक भएको छ। विगतमा आजभन्दा 5-6 वर्ष अगाडिसम्मको कुरा गर्नुपर्दा पनि कुनै पनि क्लबले कुनै खेलाडीलाई अनुबन्धन गर्दाखेरि कम्तीमा पनि एक वर्षको लागि अनुबन्धन गर्नुपर्ने हुन्थ्यो र वर्षैभरि खेलाडीलाई तलब प्रोभाइड गर्नुपर्ने हुन्थ्यो। र विगत केही वर्षदेखि अब भुइँचालो गएको कारण भन्नुहोस् या नेपाली फुटबलमा जुन खालको गतिविधिहरू भयो त्यसले गर्दाखेरि केही वर्षसम्म त लिग फुटबल नै आयोजना हुन नसकेको अवस्था, थुप्रै कारणले गर्दाखेरि अहिले एउटा ट्रान्जिसनल पिरियड नै छ, थुप्रै छुट्याइसकेका छ यस्तो खालको ट्रान्जिसनल पिरियड पछिल्लो एक दशकमै पनि नेपाली फुटबलमा। यो पक्कै पनि सुखद समाचार होइन नेपाली फुटबल फ्यान्सहरूको लागि। यद्यपि म के भन्न चाहन्छु भने हामीले बढावा दिनुपर्ने जुन यो आधिकारिक जुन लिग छ नेपालको कन्टेक्स्टमा शहीद स्मारक लिग ABC division, यो लिगलाई नै हामीले आधिकारिक रूपमा अगाडि बढाउनु पर्ने हुन्छ। यो लिगलाई नै नेपालको फुटबलको सर्वोच्च संस्था एन्फाले मान्यता दिएको हुन्छ र यो लिगलाई नै एएफसी र फिफाले पनि मान्यता दिएको अवस्था छ। र तपाईँले जुन खेलाडीलाई अनुबन्धन गर्ने कुरा गर्यो त्यो सर्ट टाइमको लागि 2 हप्ताको लिग, 1 महिनाको लिग हुँदाखेरि त्यो केही सहज पनि छ जुन क्रिकेटमा भइराखेको हामीले देखेका छौँ।
ओके।
र यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरा मैले मेन्सन गर्नै पर्ने हुन्छ, अत्यधिक व्यापारिक घरानाहरू जो हुनुहुन्छ नेपालमा तीमध्ये अधिकांशको रोजाइको खेल क्रिकेट नै हुन गएको अवस्था पनि छ। यतिखेर फुटबलको तुलनामा क्रिकेट नै बढी मन पराउनुहुन्छ उहाँहरूले। हुन त अहिले फुटबलमा पनि राम्रो प्रायोजनहरू सुरु भइसकेको छ, तर तुलना गर्दाखेरि छोटो समयको लागि सञ्चालन हुने कमर्सियल लिग र लामो समयसम्म सञ्चालन हुने एउटा आधिकारिक फुटबल टुर्नामेन्ट लिगको कुरा गर्दाखेरि तुलनात्मक रूपमा चाहिँ नि छोटो समयको लागि आयोजना हुने कमर्सियल क्रिकेट लिगमा बढी प्रायोजनहरू भइराखेको छ। सम्भवतः यसमा सम्बन्धित निकायबाट मार्केटिङ प्रमोसनको विषयमा पनि चाहिँ नि केही कमी कमजोरी भएको होला। त्यसले गर्दाखेरि म अखिल नेपाल फुटबल सङ्घलाई पनि मार्केटिङ गर्नको लागि पनि प्रोफेसनल मार्केटिङ पर्सनल्सहरूलाई हायर गर्नको लागि पनि म सुझाव दिन चाहन्छु। बढीभन्दा बढी उक्त लिगमा, नेपालको शहीद स्मारक लिगमा भनौँ, बढीभन्दा बढी प्रायोजकहरू आउन सकेको खण्डमा क्लबहरूमा पनि टाइटल स्पोन्सरको एउटा कल्चर सुरु भइसकेको छ, लगायत अन्य को स्पोन्सरहरूको पनि अत्यधिक आगमन भयो भने हामीले खेलाडीहरूलाई राम्रो रकममा वर्षभरिका लागि, अझ भनौँ थुप्रै वर्षका लागि पनि अनुबन्धन गर्न सक्ने अवस्था छ। यहाँनिर अर्को एउटा छोटो सानो कुरा के जोड्न चाहन्छु भने अखिल नेपाल फुटबल सङ्घले पनि मात्र एक वर्षको लागि खेलाडी अनुबन्धनको मान्यता दिएको अवस्था छ यतिखेर। यद्यपि कुनै कुनै क्लबहरूले भने खेलाडीहरूसँग आन्तरिक रूपमा 2, 3, 4, 5 वर्षकै पनि अनुबन्धन गरिरहेको छ, तर अखिल नेपाल फुटबल सङ्घले मात्र एक वर्षको अनुबन्धनलाई मान्यता दिएको अवस्था छ। ग्रीष्म भाइ।
ओके, अब यो भयो डोमेस्टिक लिगहरू कुरा होइन, समय एकदम कम छ। अब दाइलाई मैले सिधै चेल्सी एफसीतिर लान चाहेँ होइन। चेल्सीको अब यो सिजन त अब के कुरा गर्नु होइन दाइ, they have been signing a lot of players, players quality पनि छ, क्वान्टिटी पनि छ, युथ पनि छ होइन। अब तपाईँले कसरी देख्नुहुन्छ यो प्लेयर्सहरूले टाइटल कन्टेन्डर छन् त चेल्सी यो season with signing of these players, अझै मोर टु कम भन्ने नि कुरा छ।
यो अझै यहाँनिर पनि अर्को, अब यो पेन्डेमिकले कतिको असर गर्छ। तपाईँ हामीले फुटबल हेरिरहेका छौँ, हिजो राति नै पनि पोल्यान्ड र नेदरल्यान्डको म्याच हेऱ्यौँ, अस्ति राति नै पनि तपाईँले पनि सायद हेर्नुभयो होला स्पेन र जर्मनीको म्याचेसहरू। जुन खालको प्रतिस्पर्धात्मक खेल हुनुपर्ने हो दर्शकहरूको उपस्थिति बिना, त्यो खालको जुन मजा फुटबलमा आउने गर्थ्यो त्यो आइरहेको छैन। हामी यद्यपि धेरै समयपछि फुटबल हेर्न पाइरहेका छौँ, त्यसले गर्दाखेरि हामीले छुटाइरहेका छैनौँ फुटबल फ्यान्सहरूले। यहाँनिर विश्व अर्थतन्त्रमै कस्तो असर पार्छ त यो पेन्डेमिकले, यसले पनि केही असर पक्कै गर्नेछ। हुन त निकै नै एग्रेसिभली खेलाडीहरूलाई साइन गरिरहेको चेल्सी छ चेल्सीले यतिखेर, यसले पनि चेल्सीको अबको सिजनमा च्याम्पियन हुने नै लक्ष्य रहेको छ भनेर बुझ्नलाई त केही गाह्रो छैन। तर यहाँनिर बुझ्नुपर्ने कुरा, राम्रो राम्रो महँगो महँगो खेलाडीहरू अनुबन्धन गर्दैमा लिग च्याम्पियन हुने होइन भन्ने कुरा टाइम एन्ड अगेन प्रुभ भइसकेको छ युरोपियन फुटबल, इन्टरनेसनल फुटबलमा। त्यसले गर्दाखेरि ब्रेनस्टर्म गर्नुपर्ने हुन्छ, प्रपर प्लानिङ गरेर पोजिसन वाइज खेलाडीहरूलाई चाहिँ नि अनुबन्धन गर्न सकेको खण्डमा चेल्सीले भनौँ न विगतमा जुन जोसे मोरिनोको पालोमा जुन एउटा टिम बनाएको थियो, एउटा होइन फुटबलको लागि जुन क्लबको लागि एउटा बेटरमेन्टको लागि त्यो खालको प्रदर्शन गरेको थियो टिमले। आशा गरौँ फ्रेङ्क ल्याम्पार्डले पनि केही सोचेकै होला, तर पैसा छ भन्दैमा धेरै खर्च गरेर मात्रै चाहिँ नि लिग च्याम्पियन हुन सक्दैन भन्ने कुरा टाइम एन्ड अगेन प्रुभ भइसकेको कारणले गर्दाखेरि सोच विचार गरेर मात्रै खेलाडीहरू अनुबन्धन गर्नुपर्ने हुन्छ।
ओके, अब यो एउटा मैले लिबर्टी लिन चाहेँ दाइसँग होइन। अब समय एकदम कम छ होइन, अब चेल्सीको बारेमा पनि होइन, डोमेस्टिक फुटबलको बारेमा पनि होइन, एउटा अब एज अ जर्नलिस्ट दाइलाई मैले मनमा लागेको क्वेसन मात्रै सोध्न खोजेको हो होइन। मेस्सीको बारेमा भनिदिनु पर्यो दाइ, मेस्सीको टाइम एन्ड अगेन होइन यो कुराहरू आइरहेको छ होइन। अब जस्तो अब अघि भर्खर कन्फर्म भयो मेस्सीले क्लब छोड्दैनन् भनेर होइन, के लाग्छ दाइ? अब धेरैले के भन्छन् भन्दा यो कन्ट्र्याक्ट बढाउने कुरा पनि हो भन्छन् होइन, अब कतिले अब 700 मिलियन तिर्नुपर्ने भन्छन् होइन। अब दाइलाई चाहिँ के के लाग्छ मेस्सीको यो सागा के हो दाइ? खास गरी रिटायरमेन्ट लिइरहेको हुन्छ मेस्सीले, घरि के गरिरहेको हुन्छ, खास कसरी रिलेट गर्नुहुन्छ यसलाई?
यो जुन इस्यु भइराखेको छ जुन खेलाडीको विषयमा, लियोनल मेसी, साँच्चै भन्यो भने उनको नाम जस्तै एकदम मेसी सिचुएसन छ यो जुन केस भइराखेको छ होइन। अन्ततोगत्वा उसले आफ्नो जुन रिलिज क्लजको कारण पेन्डेमिकको उसले लिबर्टी लिन खोजेको अवस्था थियो, त्यसले गर्दाखेरि लिग निर्धारित मितिभन्दा लामो समयसम्म चलेकोले गर्दाखेरि जुन जुन 10सम्मको जुन डेडलाइनलाई पनि बढाउनु पर्ने भन्ने कुराहरू थियो, त्यो कुराहरू अन्ततोगत्वा उसले परिवारसँग साथीभाइसँगको सल्लाहमा अब यसलाई इस्यु नगर्ने, लामो नगर्ने, अदालतसम्म नजाने भनेर जुन निर्णय गरेको छ, यो निर्णयको चाहिँ म सम्मान गर्न चाहन्छु। किनभने आज मेस्सी जुन स्थानमा छ, अर्जेन्टिनामा एउटा कुपोषणले ग्रस्त भइराखेको बालक जसको आमा बुवाले उसको उपचार गर्न सकिरहेको अवस्था थिएन, त्यो बालकलाई स्पेनमा ल्याएर, बार्सिलोनामा ल्याएर प्रपर ट्रिटमेन्ट गरेर, प्रपर ट्रेनिङ दिएर आज मेस्सी हुन सकेको अवस्था हो नि। उसले आफ्नो विगतलाई पनि भुल्नु हुँदैन, उसले मात्र होइन कुनै पनि खेलाडीले आफ्नो विगतलाई भुल्नु हुँदैन भन्छु म। आज मेस्सी हुन सक्नुको कारण बार्सिलोनाको ठुलो then छ त्यहाँ हो। फरक के छ भने त्यो बेला मेस्सीलाई ल्याउने बार्सिलोनाको टिम, त्यो बेलाको म्यानेजमेन्ट फरक थियो भने आज फरक छ।
सम्भवतः आजको म्यानेजमेन्टलाई मेसीसँग त्यो किसिमको अट्याचमेन्ट नहुन सक्छ जति योभन्दा अगाडिको म्यानेजमेन्ट टिमलाई या उक्त म्यानेजमेन्ट टिमसँग मेसीको एउटा इन्टिमेसी, एउटा अट्याचमेन्ट थियो। यो र बार्सिलोनाले विगत केही समयदेखि अब च्याम्पियन्स लिग पनि जित्न नसकिराखेको अवस्था र रिसेन्ट बायर्नसँगको 8-2 को एक किसिमले लज्जास्पद पराजय, यस सम्पूर्ण कारणले गर्दाखेरि पनि मेसीले क्लब छोड्न चाहेको हामी सबैले बुझिसकेकै अवस्था छ। र यो रिलिज क्लजको कारण जुन $700 मिलियन 700 मिलियन पाउन्डको रिलिज क्लज छ, त्यसमा कुनै पनि क्लब अघि बढ्ने सम्भावना अत्यन्त अत्यन्तै न्यून नै रहेको अवस्थामा साथीभाइ परिवारसँगको सल्लाहमा जुन निर्णय गरेका छन् त्यसलाई म सम्मान नै गर्न चाहन्छु।
ओके, सो व्यस्त समय दिनुभयो दाइले, दाइलाई धेरै धेरै धन्यवाद।
व्यस्त त छैन भाइ, अहिले त लकडाउनको पिरियड छ, अझ हाम्रो ललितपुरमा चाहिँ नि आज त छैन, हिजो त कर्फ्यू नै भइराखेको अवस्था हो कि।
विथ this अघि अब
अहिले त फेसबुकमा जुन किसिमको स्टेटसहरू, कमेन्ट्सहरू, त्यसले पनि एकदमै मन दिमाग मस्तिष्क नै विचलित भइराखेको अवस्था छ।
okay
यो अवस्थामा तपाईँले जुन समय दिनुभयो त्यसको लागि thank you. र आपसी भाइचारा सद्भाव कायम गर्नको लागि खेलकुद एउटा राम्रो माध्यम हो र म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आजको यस अवसरमा कृपया सम्पूर्ण नेपाली दाजुभाइ बीच आपसी भाइचारा र सद्भाव कायम राख्नुहुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
okay, thank you so much दाइ। अब फेरि पनि आजको 12th anniversary रहेको छ, सबैलाई विस गर्दै अन्तिममा दाइ, अब अघि अब चेल्सी फुटबल फ्यानलाई भन्नुभयो होइन, अब समग्र नेपालीहरूलाई चाहिँ फुटबल ट्रेन्ड चाहिँ कसरी बसाल्न सकिन्छ त्यो जान्न चाहे।
मैले भने फुटबलको क्रेज नेपालमा एकदमै राम्रो छ, त्यसमा कुनै शङ्का नै छैन। अब हामीले एउटा कल्चर डेभलप गर्नुपर्ने छ। यो कल्चर डेभलप गर्नको लागि विदेशी क्लबहरूको अफिसियल फ्यान क्लब भइसकेपछि हामीले त्यहाँबाट पनि सिक्न सक्छौँ र आफूले सिकेको कुराहरू आफ्नो साथीभाइलाई पनि सेयर गर्न सक्छौँ। अघि कल्चरको कुरा गर्दाखेरि कुनै पनि देशको फुटबल क्लबहरू कसरी सर्भाइभ हुँदो रहेछ भन्दाखेरि अब मर्चेन्डाइजहरूको बिक्रीबाट हुने आम्दानी जुन छ त्यो एउटा मुख्य आम्दानीको स्रोत हुने गर्दछ। त्यसै गरी क्लबले आफ्नो होम म्याचहरू खेल्दाखेरिको टिकट बिक्रीबाट हुने आम्दानी मुख्य स्रोत हुने गर्दछ आम्दानीको भने टेलिभिजन राइट्सहरू अर्को एउटा ठुलो मुख्य स्रोत हुने गर्दछ आम्दानीको। तसर्थ म सम्पूर्ण फ्यान्सहरूलाई नेपाली फुटबललाई कृपया फलो गर्नुहोस्, नेपाली स्पोर्ट्सलाई फलो गर्नुहोस्, भेन्यूमै गएर फुटबल हेर्नुहोस्, आफूलाई मन परेको टिमलाई सपोर्ट गर्नुहोस्, मर्चेन्डाइजेसहरू खरिद गर्नुहोस्, क्लबलाई एउटा आर्थिक रूपमा कसरी सबल बनाउन सकिन्छ त्यसमा फ्यानहरूको पनि महत्त्व भूमिका छ। यसरी नै हामी एउटा फ्यान कल्चरलाई, फुटबलको कल्चरलाई डेभलप गर्न सक्छौँ। म आफै पनि जुन स्ट्यामफोर्ड ब्रिजमा गएर चेल्सीको म्याच हेरेको मलाई सम्झना छ, त्यति बेलादेखि मैले कल्चर कस्तो किसिमले आफ्नो टिमलाई सपोर्ट गर्ने रहेछ भन्ने कुराहरू मैले पनि जाने। कुनै अवसरमा हामी प्रत्यक्ष भेटघाट हुँदाखेरि चेल्सी फ्यान्सहरूसँग त्यो एक्सपिरियन्स पनि सेयर गरौँला। सम्पूर्ण फुटबल फ्यान्सहरूलाई आफ्नो मनपर्ने क्लबलाई सपोर्ट गर्नुको लागि, नेपाली फुटबललाई माया गर्नुको लागि अनुरोध गर्दै पुनः एकपटक सम्पूर्ण चेल्सी फ्यान्स नेपाली दाजुभाइहरूलाई कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु।
All right Dai, thank you so much for your time.
Any time, any time for football, any time for Chelsea FC fans of Nepal team.
Okay, so फेरि पनि चेल्सी नेपालकै कुराकानी गरिरहेका छौँ, कन्भर्सेसनलाई अलिकति अगाडि बढाउन चाहे। सो अहिले भने मैले निम्त्याएको छु दुईजना एकदमै विशेष गेस्ट होइन। एकजना हुनुहुन्छ Aakriti Singh. Aakriti Singh is a sports journalist, धेरै लामो समयदेखि स्पोर्ट्स फिल्डमा हुनुहुन्छ। सो फुटबलको एभ्री टपिकहरू कभर गर्नुहुन्छ। सो हामीलाई अब प्राउड मोमेन्ट हो होइन, Aakriti Singh is a Chelsea fan. So Aakriti Singh हुनुहुन्छ। त्यसपछि जोइन हुनुभएको छ चेल्सी फुटबल क्लबको जुन अफिसियल सपोर्टर छ नेपालको, त्यहाँको एडमिन होइन, एडमिन पनि हुनुहुन्छ उहाँ, फाउन्डर मेम्बर पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ सञ्जय राई। सो आज अहिले जस्तै 12 वर्ष पुरा भएको छ। सो अब यसकै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
Thank you.
Thank you. Thank you.
Okay, सुरुवात मैले गर्न चाहे आकृति दिदीबाटै होइन।
हजुर।
जस्तो आकृतिलाई मैले के सोध्न चाहेँ भने होइन, अब स्पोर्ट्स लाइफ होइन, स्पोर्ट्सको जिन्दगी होइन, अब स्पोर्ट्स प्रेजेन्टर जस्तो अब तपाईँले अब विभिन्न फुटबल क्लबको फ्यानहरूसँग कुरा गरिराख्नुहुन्छ होइन, सोध्न चाहेको चाहिँ अब यसले चाहिँ होइन, तपाईँ अब चेल्सी फ्यान त मनबाट चेल्सी फ्यान हुनुहुन्छ नि त, त्यही भएर अब प्रोफेसनल इन्भाइरोमेन्टमा चाहिँ यसले कति के असर पार्छ?
प्रोफेसनल इन्भाइरोमेन्टमा अब त्यति असर त परिरहेको छैन, किनकि मैले अब सबै फ्यानसँग इन्टरभ्यू लिइरहेको हुन्छु होइन, सबै फ्यान सबै क्लबहरूलाई मैले अब इक्वली नै ट्रिट गरिरहेको छु। सो एउटा पोइन्टमा चाहिँ म चेल्सीको फ्यान हो, अनि बिसाइड that अरू सबै क्लबलाई चाहिँ रेस्पेक्ट गर्नैपर्छ, त्यो मैले गरिरहेको छु। अब त्यही हो, प्रोफेसनलिजममा पनि मैले अब वर्क गरि नै रहेको छु हुन्छ नि। अब चेल्सीको फ्यान मात्रै भयो चेल्सी फ्यानसँग मात्रै बोल्ने त्यो पनि राम्रो होइन होइन, त्यो पनि भइरहेको छैन। So equally like as a neutral नै मैले कुरा गरेर हुन्छु हरेक फ्यान्सहरूसँग, अब त्यही हो।
ओके, सो यसमै मैले फेरि सञ्जयलाई जोड्न चाहेँ होइन, जस्तो सञ्जयलाई चाहिँ मैले के जान्न चाहेँ भन्दाखेरि पहिले अब ग्रुप त यस्तो थिएन होला नि त होइन, अब कसले सोचेको थियो र चेल्सी नेपालले 12 वर्ष पुरा गर्छ भनेर होइन। अब पहिलेको त्यो टाइमको यो एउटा सपोर्टर्सको जुन कम्युनिटी छ र अहिले जुन यो कम्युनिटी छ होइन, के कति डिफ्रेन्स भयो यो 12 वर्षको अन्तरालमा, खास के के भयो?
अब सुरुमा त यस्तो सोसियल मिडिया नै एक्टिभ थिएन होइन पहिला त। सुरुमा फेसबुक अब 12 वर्ष अगाडि फेसबुक कसले कसले चलाउँथ्यो त्यो बेला होइन। तैपनि अब समभाव अब एल्डर ब्रदर्स होइन, they came up with idea. अब त्यो सँगै अब सुरुमा चाहिँ खास गरी सँगै म्याच हेर्नलाई भनेर बनेको ग्रुप होइन। अनि पछि त्यसपछि फेसबुकमा एउटा ग्रुप बनाएर यसो म्याच अब हेर्दाखेरि रमाइलो हुने रहेछ भनेर ग्रुप बनाएर ग्रुपमा सकेसम्म एड गरेर ल अब म्याच भएको बेलामा हेरिदिउँ न त टाइपकोले भयो होइन। त्यसपछि हामी अब कम्पनी पनि त्यो बेला अब के अरे as a non profit organization पनि रजिस्टर गरियो होइन।
ओके, सो आकृतिजीबाट आउनु चाहेँ होइन, अब मैले प्रश्न के सोध्न चाहेँ भने होइन, अब बिहान भर्खर तपाईँले कता मैले कमेन्ट देखिरहेको थिएँ, तपाईँ यो ग्रुपमा 12 वर्षदेखि हुनुहुन्छ भन्ने कुरा मैले देखिरहेको थिएँ होइन।
हजुर।
अब तपाईँ मार्फत नै जान्न चाहेँ होइन, त्यति बेलाको चेल्सी फ्यान कम्युनिटी र अहिलेको चेल्सी फ्यान कम्युनिटी होइन, तपाईँ अब आफै अब स्पोर्ट्स सोहरू गर्नुहुन्छ होइन, के कतिको डिफ्रेन्स देख्नु भएको छ?
अब डिफरेन्स त लाइक त्यस्तो केही भएको छैन। पहिला पनि अब पहिलाको जुन एडमिनहरू हुनुहुन्थ्यो होइन, अब सुमन नेपाल दाई, किरण दाहाल दाई, उहाँहरूले पनि यस्तै नै कामहरू गर्नुहुन्थ्यो। अब पछि अब सलिलहरू, अब गौरव भाइहरू भयो, दिपेश छ होइन, अहिले उनीहरूले पनि राम्रै वर्क गरिरहेछ भन्नुपर्छ। सो पहिला हामी कमै मेम्बर्स थियौँ, अब नयाँ नयाँ अब भाइहरू आएपछि झनै मेम्बर्सहरू बढेको छ, झनै टिम स्ट्रङ भएको छ, झनै कामहरू अब उनीहरूले गरिरहेछन् होइन, एकदम खुसी लाग्छ। अब नयाँ यङ जेनेरेसनले जुन त्यो चेल्सी नेपाललाई अगाडि बढिरहेको छ होइन, एकदमै प्राउड मोमेन्ट हो। 12 इयर्स भइसक्यो कम्प्लिट भएको। 12 वर्ष अगाडि नै म जोइन भएको थिएँ। प्रयान पोखरेल हुनुहुन्छ हाम्रो चेल्सी फ्यान होइन, चेल्सी नेपालकै one of the admin, so उहाँले मलाई एड गर्नुभएको थियो। सो त्यसपछि म यो ग्रुपमा नै छु होइन, यो ग्रुपमा एकदम अब फ्रेन्डली पनि छ ग्रुप, फ्रेन्डसिप पनि छ, एकदम कुराहरू पनि सेयरिङ हुन्छ होइन। So it's a happy friendly group भन्न चाहन्छु म, त्यही हो।
ओके, फेरि पनि कन्भर्सेसनलाई नै मैले अघि बढाउन चाहेँ होइन, सरी अलिकति टेक्निकल ग्लिच भएको थियो।
हजुर।
सो सञ्जय भाटमा जान चाहेँ मैले। सञ्जयलाई मैले के सोध्न चाहेँ भने चाहिँ अब यो त भयो हाम्रो हिस्ट्रीको होइन, मैले अहिले चाहिँ के को प्रश्न सोध्न चाहेँ भन्दाखेरि जस्तो चेल्सी नेपालको मैले एउटा अलिकति कमजोरी देखेको चाहिँ मार्केटिङको कमी हो कि, मार्केटिङ भन्दा नि अब भनौँ न धेरै मान्छेहरूलाई थाहा नै छैन क्या चेल्सीको नि अफिसियल ग्रुप छ र भने जस्तो हुन्छ होइन। अब अफिसियल ग्रुप भनेर जे पाए त्यही अरू ग्रुप पनि जोइन गरिरहेको हुन्छ होइन। इभन म पनि धेरै जोइन भएको छैन, धेरै धेरै टाइम भएको छैन होइन चेल्सी नेपालमा जोइन भएको। अब के छ त अब लार्जर अडियन्सलाई होइन, किनभने अब जति पनि ग्रुपमा हाम्रो मेम्बर्सहरू छन् होइन, त्यति मात्रै त होइन नि त हाम्रो चेल्सीको नेपालमा सपोर्टर भएको। त्यही भएर अब अझ ग्रुपहरूमा होइन, हाम्रो ग्रुपमा अझ धेरै सपोर्टर्स ल्याउनको लागि चाहिँ के गर्न सकिएला?
अब त्यस्तो भन्दा पनि ग्रुपमा ल्याउनु भन्दा नि अब I believe चाहिँ होइन के भन्छ अब क्वालिटी ओभर क्वान्टिटी भन्छ नि। त्यस्तो अब के अरे नर्मल फ्यानहरूलाई भन्दा नि अलिकति अब राम्रोसँग फलो गर्ने फ्यानहरूलाई चाहिँ पक्कै पनि थाहा छ यो चेल्सी नेपाल ग्रुप छ अनि अफिसियल सपोर्टर्स क्लब हो भनेर पनि थाहा छ। अनि त्यही हो, अब जसले जसले राम्रोसँग अब चेल्सीलाई फलो गरिरहेको छ होइन, नेपालमा। त्यसले भनौँ न अब के अरे मेम्बर कसरी बढाउने भन्दा पनि अब त्यो राम्रो राम्रो मेम्बर चाहिँ कसरी बढाउनेतिर ध्यान चाहिँ बढी दिनु पर्ला जस्तो लाग्छ।
अब क्वेसन फेरि सिमिलर यही नै क्वेसन हो मेरो होइन। के सोध्न चाहेँ भने मैले तपाईँलाई अब भनौँ न सपोर्टर्सहरू अलिकति नभएको हो कि होइन, अलिकति सपोर्टर्स कम्पेरिटिभली होइन, जस्तो अब आर्सनल सपोर्टर्स क्लब छ होइन, म्यान्यु सपोर्टर्स क्लब छ, त्यो हिसाबको रेसियोमा हाम्रो सपोर्टर्स अलिकति कम भएको हो कि अथवा चेल्सीको फ्यान नेपालमै नभएको हो कि, के लाग्छ तपाईँलाई?
होइन, चेल्सीको फ्यान त I think धेरै नै छ होइन नेपालमा, विदेशमा। अब पहिला पहिला हुँदाखेरि म्यान्चेस्टर युनाइटेड, लिभरपुलको फ्यान्सहरू धेरै हुन्थ्यो। अब अहिलेको जेनेरेसनमा चेल्सी फ्यान्सहरू नै पनि धेरै छ जस्तो लाग्छ होइन। सो के हो भन्दाखेरि अब कोही मान्छेहरू सोसियल मिडियामा एक्टिभ छैन कि चेल्सी फ्यानको होइन, त्यो पनि हुनसक्छ। अब एक्टिभ भइ भए पनि यो ग्रुपको बारेमा थाहा नभएको हो कि, अब कसैले उनीहरूलाई एड नगरेको हो कि, त्यस्तो नै हुनसक्छ। अब सपोज मैले चिन्ने कोही मान्छेहरू छ चेल्सी फ्यान भने मैले त उसलाई एड गरेँ होइन। अब त्यस्तै एउटा चेल्सी फ्यानले यदि अरू कोही चेल्सी फ्यान चिनेको छ भने उनीहरूलाई एड गर्नुपर्छ नि त, त्यो पनि नभएको हो कि, सो त्यो पनि हुनसक्छ। अनि अर्को कुरा भनेको अब फ्यान्सहरूलाई फ्यान क्लबको बारेमा जानकारी नभएको हो कि पनि होला होइन। प्रमोसन अलिक एनफ प्रमोसन नभएको हो कि, लाइक नेपालमा फ्यान क्लब हुन्छ भन्ने खालको उनीहरूलाई फिल नभएको हो कि, त्यो पनि हुनसक्छ। अब जति पनि अहिले मेम्बर्सहरू छन् होइन, सबै जेन्युन चेल्सी फ्यान्सहरू छन् जस्तो मलाई लागिरहेछ। अझै बढी सोसियल मिडियामा एक्टिभ, अलिकति एक्टिभ हुनु पर्यो, केही इभेन्ट्सहरू होइन अब अर्गनाइज गरेर फ्यान्स ग्यादर गरेर फ्यान्सबाट पनि फ्यान्सको फ्रेन्ड्स हुन्छ नि, यसरी नै अब हामीले मान्छे बटुल्ने हो नि त। So fans, friends, friends of fans, त्यसरी नै अब ग्यादर गरेर अलिक धेरै मेम्बर्स बनाउन सक्यो भने हुन्छ। सो अबको जेनेरेसनमा I think Chelsea फ्यान्सहरू धेरै नै बन्ने पनि वाला छन् होला।
ओके, सो सञ्जय भाटा आउनु चाहे होइन, कुरा के सोध्न चाहेँ मैले भने अब वे फरवर्ड के हो त? अब यो त भइहाल्यो होइन, अब यहाँसम्म त चेल्सी नेपाल आइपुग्यो, 12 वर्ष कम्प्लिट गरे होइन। अब क्लब यो जुन यो सपोर्टर्स ग्रुप छ होइन, यसलाई अघि चाहिँ कसरी बढाउने, के के छ प्लान्सहरू चेल्सी नेपालसँग अहिले?
त्यही अब पुरानो मेम्बरहरूले जति गरे होइन, अब त्यो अनुसारको नयाँ मेम्बरहरू, नयाँ मेम्बर भन्दा नि अब जसले जिम्मा लिन सक्ने मान्छे चाहिँ आउनु पर्यो होइन। त्यही हो, सधैँ एकजनाले गरेर हुँदैन, एकजनाले गरेर अब एकैजनाले सधैँ गरिरहनु त्यो पनि राम्रो हुन्न होइन। त्यही हो, अब जसले अब गर्न सक्नेहरू हामीले अब त्यहाँ फाइन्ड भन्नाले ग्रुपबाटै फाइन्ड गरिरहेको छौँ अहिले त।
यो त भयो अब चेल्सीको कुराहरू भयो होइन, चेल्सी नेपालको सपोर्टर्स क्लबको कुरा भयो, डोमेस्टिक फुटबल क्लबको कुरा भयो। अब चेल्सीकै कुरा गरौँ होइन, चेल्सी फुटबल क्लबकै कुरा गरौँ। अब चेल्सी फुटबल क्लबको कुरा गर्दाखेरि अब के अब ट्रान्सफरमा त चेल्सीले त अब के गरे के गरे होइन, ट्रान्सफर विन्डोमा अब भनौँ न जे 11 जनाको टिममा लगभग 6-7 वटा प्लेयरै चेन्ज गरिदिइसक्यो होइन। अब अझै सुन्नमा के आएको छ भन्दा एउटा डिफेन्डर एउटा गोलकिपर अझै पनि टार्गेट गरिरहेको छ भन्ने सुन्नमा आएको छ।
गोलकिपर।
अब के भन्न चाहनुहुन्छ यो ट्रान्सफर जुन भएको छ होइन, अब यो कुन कुन दिशामा गरिरहेको छ यसले? अब फेरि तपाईँलाई ब्याकफायर पनि हान्न सक्छ नि त, नयाँ टिम होइन, अब कम्युनिकेसन नहोला, ब्याकफायर हुने चान्स कतिको छ? ब्याकफायर भएन भने चाहिँ टिमको स्टेबिलिटी के कतिको मेन्टेन गरेको छ? एज अ होल यो साइनिङ कस्तो रह्यो चेल्सीको लागि?
साइनिङ त आउटस्ट्यान्डिङ नै भन्नुपर्छ चेल्सीको लागि होइन। So we got the players, हामीलाई चाहेको जस्तो खालको किसिमको प्लेयर्सहरू चेल्सीमा अनुबन्धन भएको छ होइन। So we are very happy being a Chelsea fan. अब चेल्सीले ब्याक टु ब्याक साइन गरिरहेछ हुँदाखेरि हेर्दाखेरि लाइफ एकदम स्ट्रङ देख्न सक्छौँ नेक्स्ट सिजन होइन। चेल्सीले अब गोलको चेल्सी अब के पाला राख्ने हो कि होइन, अब गोलकिपरको त हन्टमा छँदैछ, I hope goalkeeper पनि आउँछ नि होला नयाँ गोलकिपर। अब जति पनि साइनिङ भएको छ, चिलवेल आयो होइन, चिलवेलकै साइनिङ भएको थियो, त्यो पनि एकदम राम्रो साइनिङ हो। डिफेन्समा प्रब्लम थियो, अब चिलवेल आयो, थिएगो सिल्भा छ, एस्पिलिक्वेटा छ अलरेडी, त्यसपछि रुडिगर छ अलरेडी। अब यस्तो भएको छ कि लाइक फ्रेङ्क ल्याम्पर्डले कसलाई खेलाउँछ, कसलाई कुन प्लेयरलाई खुसी पार्छ खेलाएर, जस्टिस कसरी दिन्छ, त्यो चाहिँ नि हेर्न एकदमै इन्ट्रेस्टिङ भइरहेछ। अब काई हावर्ट्सको साइनिङ भयो होइन, ह्याकिम जियाक आइसकेको छ, टिमो वेर्नर आइसकेको छ, क्रिस्चियन पुलिसिक अलरेडी फायरमा छ, मेसन माउन्ट अलरेडी नै राम्रो गरिरहेछ। सो अब सबैलाई कसरी अब टाइम दिन्छ उसले होइन, प्लेइङ टाइम दिन्छ कसरी, अब सबैलाई खुसी पार्ने त फ्रेङ्क ल्याम्पर्डको ठुलो जिम्मा छ। त्यो चाहिँ हेर्न एकदम इन्ट्रेस्टिङ हुन्छ, को प्लेयरले चाहिँ खेल्न पाउने छ भनेर। अब के अरे फ्रेङ्क ल्याम्पार्डलाई चुज गर्न एकदम गाह्रो छ होइन, कसलाई अब खेलाउने कसलाई चाहिँ नखेलाउने भन्ने चुज गर्न त्यति नै गाह्रो छ। अब let's see frank ल्याम्पार्डले चाहिँ के चाहिँ नि अब गर्छ होला त। I hope अब नयाँ साइनिङ काई हाभर्ट्स त खेलि नै हाल्छ होला होइन, कान्टे त अब खेलाउनै पर्यो, म्यासन माउन्ट खेलाउँछ होला उसले। अब Pulisic has to be there, nevertheless Timo Werner हुनै पर्यो। I wonder अब I don't know है, अब के हुन्छ थाहा छैन। Just I am happy with the team.
को चाहिँ हुनु परेन त?
अब जुन ट्रान्सफर ब्यान भएर सबै हुनु पर्यो, अब के गर्ने, I can't choose one जस्तो भइसक्यो मलाई त। अब फ्रेङ्क ल्याम्पार्डले कसरी चुज गर्छ अब त्यो हेर्न बाँकी नै छ। अब के अरे त्यो ट्रान्सफर ब्यान भएको थियो होइन, ट्रान्सफर ब्यान हुँदाखेरि प्लेयर्सहरू थिएन, चेल्सीको पर्फर्मेन्स पनि ल्याक भइरहेको थियो। अब performance I think we will bounce. अब योपालि चाहिँ टाइटल कन्टेन्डर स्योरै हो चेल्सी, त्यही हो, टाइटल कन्टेन्डर नै हो चेल्सी मेरो लागि चाहिँ। Not being Chelsea fan, looking at the squad क्या, yeah, Chelsea is title contender this time for me.
okay
अब सञ्जयजीको के छ राय, let's see.
ओके Okay, सञ्जयजी के भन्न चाहनुहुन्छ यसमै?
सरी, के अरे टाइटल Contender चाहिँ अझै मान्दिनँ म, किनभने अब ठिकै छ प्लेयर ल्यायो होइन, वेनर, जेब, हावर्ड सबै ल्याएको छ, तर भन्नाले के भन्दा अब त्यो अहिलेसम्म हावर्डले चेल्सीसँग एकचोटि ट्रेनिङ पनि गरेको छैन कि होइन।
Thank you.
अब त्यो जेल हुनलाई त पहिला त्यो ट्रेनिङ हुनु पऱ्यो सँगै, अनि जेल हुनु पऱ्यो नि त स्क्वाड राम्रो हुनलाई त प्लेयर मात्र सबै राम्रो भएर पनि हुन्न होइन। म टाइटल कन्टेन्डर चाहिँ खासै अझै लिभरपुल र सिटीलाई नै म अझै अलि माथि देख्छु लिभरपुल सिटीलाई होइन।
ओके,
ओके सर, हामीसँग चेल्सी नेपालको एउटा अर्को एडमिन पनि जोडिनु भएको छ, सलिल श्रेष्ठ हुनुहुन्छ। उहाँसँग पनि अब बधाई लिन्छौँ होइन। अब अन्तिममा भए पनि ढिलो जोइन हुनुभयो, तर इम्पोर्टेन्ट मेम्बर चेल्सी नेपालको उहाँ। सो के भन्न चाहनुहुन्छ चेल्सी नेपालको 12th anniversary पुरा भएकोमा?
वेल, हामी एज अ फ्यान क्लब चाहिँ नेपालकै फर्स्ट एनजिओमा दर्ता भएर इस्टाब्लिस भएको फ्यान क्लब हो। सो 12 वर्ष is I think one of the oldest होइन, we are the oldest fan club. So हामी एकदम माथि आइसकेको छौँ। ग्रुप पनि 4-5 जनाबाट सुरु भएको ग्रुप अहिले 5500 ग्रुप मेम्बर्स छ, अथेन्टिक मेम्बर्सहरू। So we are on the process of growth. चेल्सीबाट पनि धेरै नै कोअर्डिनेट भएको हिसाबले हामी अझ पनि ग्रुपसँग लिङ्क भएर as a official supporters club के के गर्न सकिन्छ, यो क्लबसँगै इन्टिग्रेटेड भएको ग्रुप हो भनेर नेपाली फ्यानहरूलाई मोर कनेक्टेड गराउनलाई चाहिँ हामी वर्कआउट गरिरहेको छौँ। जस्तै स्टेडियममा ब्यानर हान्नेदेखि लिएर उनीहरूको त्यहाँबाट प्लेयरहरूबाट मेसेजहरू लिनेदेखि लिएर त्यो सबै चिजको लागि हामी वर्कआउट गर्दैछौँ। So you guys will be hearing more. 12th year is जस्तै स्टार्ट भन्छु म चाहिँ।
Okay, so thank you so much सबैजनालाई। आजको दिन अब यहाँहरू सबैजनाको लागि स्पेसल छ, सम्पूर्ण चेल्सी फ्यानको लागि स्पेसल छ होइन। सो आज हामीले अब धेरैजनासँग कुराकानी गऱ्यौँ। सो तपाईँहरू पनि जोइन भइदिनु भयो, आफ्नो व्यस्त समय दिनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
Welcome.
Thank you for inviting.
Okay, so उहाँहरू हुनुहुन्थ्यो चेल्सी फुटबल क्लबसँग एसोसिएट भएको केही व्यक्तित्वहरू। आकृति सिंह, यहाँले यति फुटबल फलो गर्नुहुन्छ भने उहाँलाई चिन्नुहुन्छ होला, अभियसली पनि चिन्नुहुन्छ, स्पोर्ट्स प्रेजेन्टर। त्यसै गरी हामीसँग हुनुहुन्थ्यो Sanjay Rai, admin of Chelsea football club, र त्यसै गरी हामीसँग अन्तिममा जोडिनु भएको थियो सलिल श्रेष्ठ, उहाँ फाउन्डिङ मेम्बर हुनुहुन्छ चेल्सी फुटबल क्लबको, नेपालको अफिसियल सपोर्टर्स क्लबको। र यति भन्दै यहाँहरूमा आजको स्पोर्ट्स जोनको यो एपिसोडबाट हामी बिदा माग्नेछौँ। अर्को साता फेरि नयाँ स्पोर्ट्स अपडेट सहित यहाँहरूमा उपस्थित हुने बाचा गर्दै म ग्रीष्म जङ कार्की यहाँहरूमा बिदा माग्छु। नमस्ते।
It's run over toward Abraham. Salip Lamichhane, Eldorado.